एकदम रमाइलो, ज्यान छोडेर नाचे,
हो, ज्यानै छोडेर नाच्नुभयो,
त्यसमा समस्या भएन। मेरो आफ्नो कला हो क्या,
कला देखाउनु भयो भयङ्कर छ है।
होइन मसँग छ नि त,
के के छ तपाईँसँग कला?
सबै छ मसँग।
हो, आज ऋषि धमला यहाँ हुनुहुन्छ भने उहाँसँग पनि खेल्नुहुन्थ्यो होला है।
खेल्ने खेल्ने नि
तर धेरैको रहर छ है सासू र सासू ज्वाइँ सासूको हिलो खेलेको हेर्ने धेरैको।
होइन, त्यो अवश्य पुरा हुन्छ। एउटै फ्यामिलीका हामी किन पुरा नहुने? डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई, डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई। हजुर
चिन्नुहुन्छ कि घरमा?
होइन, नचिने पनि समस्या भएन, म मयु। असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी।
होइन, तपाईँको स्वर सुन्दा धेरैले भन्नान् अब धमलाजीले सासूको इन्टरभ्यू लिनु पर्यो,
अब म गाएकै हो, मेरो 14वटा एल्बम छ नि।
अनि किन लिनु भएको छैन अहिलेसम्म यस्तो प्रतिभा भएको मान्छेलाई त्यत्रो?
समय परेन होला, समय परेन होला।
हजुर, आन्टी खुलेर नाच्नुभयो है, कस्तो भइरहेछ?
एकदम रमाइलो, ज्यान छोडेर नाचे,
हो, ज्यानै छोडेर नाच्नुभयो। धेरैले चिनेनन् कि क्या हो ऋषि धमलाको सासु भनेर आज
त्यसमा समस्या भएन। मेरो आफ्नो कला हो क्या,
कला देखाउनु भयो भयङ्कर छ है।
होइन मसँग छ नि त,
के के छ तपाईँसँग कला?
सबै छ मसँग।
हो, आज धेरैलाई
गाउने, लेख्ने, रचना गर्ने सबै छ।
गाउनु पनि हुन्छ होइन, एउटा असारे भाका गाइदिनु ल,
अब सास बढेको छ अहिले चाहिँ।
जस्तो आउँछ त्यस्तै।
असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी
जुन
भन्तिन् है मैचाङले रुँदै नौ डाँडा पारी कम्पनी सारा।
होइन, तपाईँको त सहपरिवार सबैजना कलाकारै कलाकार हो कि क्या हो?
छाङ छाङ गर्ने खहरे त्यो खोला, बेला के गर्दै होला, गर्ने खहरे त्यो खोला, यो बेला के गर्दै होला,
हरियो डाँडामाथि हह गर्ने साथी
मलाई हेरेर उहाँहरूको सक्नु
होइन, तपाईँको त सबै सहपरिवारै कलाकार हो कि के हो?
हो नि।
होइन,
हरियो डाँडामाथि चाहिँ धर्मराज
गाइदिनु
उहाँको गीत हो यो चाहिँ होइन, तर त्यति पर्फेक्ट त छुइनँ होइन। अब उहाँको स्वर बिगाऱ्यो भने मलाई अन्यथा पाप चाहिँ नलागोस्।
रमाइलोको लागि।
हरियो डाँडामाथि ह तारे ह हरियो डाँडामा हलो जोत्ने साथी ह तारे डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई, डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई।
अब यतिकै घर फर्किने हो?
अब एकछिनमा जानुपर्छ।
चिन्छन् कि त घरमा?
हजुर
चिन्नुहुन्छ कि घरमा?
होइन, नचिने पनि समस्या भएन, म मयु।
भनेपछि तपाईँ तपाईँ नै हो है, डर छैन।
छैन छैन मलाई
हिलो खेल्दा चाहिँ कस्तो हुँदो रहेछ? हिलोको बास्ना कस्तो लाग्यो?
हिलोको बास्ना छुट्टै छ नि। हाम्रो शास्त्र अनुसार पनि कृष्णजी भगवान्ले माटामा र हिलोमा खेल्दाखेरि उनलाई छुट्टै खालको आनन्द आएको थियो। त्यो खेलेको ठाउँ अझै पनि गोकुलमा जाँदा पाइन्छ। भनेपछि हामी मानव शरीर लिएर आएका मान्छे होइन, यसैमा हुर्केका हामी, यसैको उब्जनी खाएका हामी। अब माटाको सुगन्ध आएन भने त हामी के हो र? होइन, केही होइन।
ज्वाइँ यहाँ हुनुहुन्थ्यो भने अथवा ऋषि धमला यहाँ हुनुहुन्थ्यो भने उहाँसँग पनि खेल्नुहुन्थ्यो होला है।
खेल्ने खेल्ने नि
तर धेरैको रहर छ है सासु र सासु ज्वाइँ सासुको हिलो खेलेको हेर्ने धेरैको।
होइन, त्यो अवश्य पुरा हुन्छ। एउटै फ्यामिलीका हामी किन पुरा नहुने?
यो हिलामा कस्तो उत्पादन शक्ति दिन्छ हामीलाई, तपाईँहरूले के भने
अनि
हो,
यो हिलाले जति शक्ति दिने केहीले पनि होइन
हो नि,
तपाईँलाई आज शक्ति दियो
दिन्छ।
दियो नि।
के भन्नु?
विदेशिनो मेरो रहर होइन, विदेशिनो मेरो रहर होइन, खाना लाउन चुलो नै बलेन, यति दुःख छ, यति दुःख छ, विदेशमा सबैलाई के को सुख छ, यति दुःख छ, विदेशमा सबैलाई के को सुख छ।
तपाईँले पनि छोरीलाई त विदेशमै हुर्काएको हो होइन?
होइन, यहीँ पाएको, यहीँ पाएको हो।
यहीँ हुर्किनु भएको हो। होइन, तपाईँको स्वर सुन्दा धेरैले भन्नान् अब धमलाजीले सासुको इन्टरभ्यू लिनु पर्यो,
अब म गाएकै हो, मेरो 14वटा एल्बम छ नि।
अनि किन लिनु भएको छैन अहिलेसम्म यस्तो प्रतिभा भएको मान्छेलाई त्यत्रो?
समय परेन होला, समय परेन होला,
के भन्नुहुन्छ ज्वाइँलाई मेरो इन्टरभ्यू लिनुहोस् भन्नु पर्यो?
भन्नै पर्दैन। मेरो भन्दा म त यसै छँदैछु नि, अरू सारा हाम्रा देशवासीहरूको दुःख पीडालाई बुझ्नु पऱ्यो नि त, उहाँहरूको लिनु पऱ्यो क्या, म त छँदैछु नि, त्यो पो हो त।
त्यही भन्नुहुन्छ है। ल हस् हस्, रमाउनुहोस् रमाउनुहोस्।
अनि ल धन्यवाद हजुर।
आएको आज चाहिँ म सानो 4 वर्षको छोरी पनि लिएर आएको छु। 4 वर्षको 11 वर्षको दुइटै छोरीलाई लिएर देखाएर उनीहरूले पनि रोपे, खुसी भएर रोपे उनीहरू पनि।
गाउँ चाहिँ कहाँ हो?
म झापाको हो। हजुर।
अनि झापामा त पुरै खेती गर्छ नि त, अब तपाईँ बुवा मम्मीले गर्नुहुन्न भन्नुहोस् त।
होइन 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 गर्नुहुन्छ। मेरो चाहिँ घरमा अब सानैदेखि काँटा थियो नि त, अनि मेरो बाबा आमाले चाहिँ काँटा पसल त्यो भएर हाम्रो चाहिँ खेती गर्नुहुन्न थियो। नगरे पनि म चाहिँ जे होस् 2 महिना छरछिमेकीकोमा भने त छरछिमेकी आफन्तकोमा गएर म चाहिँ रोप्थेँ 2 महिना। मलाई चाहिँ एकदमै रहर, प्रकृतिसँग रमाउन एकदमै रमाइलो लाग्ने भएकाले म चाहिँ रोप्थेँ। त्यही भएर होला मेरो दुइटै छोरी हिलो माटो खेल्न रमाउँछन् उनीहरू पनि।
भनेपछि गाउँमा तपाईँ खेती गर्नुहुन्न है?
मेरो बाबा आमाले चाहिँ गर्नु भएन, म चाहिँ गर्थेँ। बाबा आमाले चाहिँ पसल थियो, काँटा थियो, त्यो भएर थिएन। बाबा आमाको चाहिँ खेती थियो तर अरूलाई नै दिनुभएको थियो गर्नलाई।
यो हिलोमा खेल्न चाहिँ कतिको रमाइलो हुन्छ?
ए त्यही बच्चाको याद आएर त आज सुरुवातै हामीले गरेको हिलो छाप्न यहाँ सुरुवात हामीले गरेर अनि सबैजनाले देखेर त्यो हाम्रो सिकेर सबजनाले एकअर्काले छ्याप्न थाल्नु भएको क्या आज यहाँ पनि।
भनेपछि आजको लागि गुरु तपाईँ है अगाडिबाट।
हो मेरो बहिनी ज्वाइँ पनि हुनुहुन्छ होइन, ज्वाइँले चाहिँ बहिनीलाई बोकेर मेरो ठुलो छोरी उहाँ हिलोमा
ए तपाईँको छोरी, कस्तो भयो एक्सपिरियन्स सुनौँ न त है।
ल आऊ
यता आउनुहोस् त। ल ल हेर त यी दुई पुस्ता।
आउन
आऊ बोलो बोलो
ल, तिमीलाई कस्तो लाग्यो?
कस्तो लाग्यो हिलो खेल्दा?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। यसरी पहिले खेल्नु भएको थियो कि थिएन?
थिएन।
देख्नु भएको थियो?
थिएन, थिए।
देख्नु चाहिँ भएको टिभीतिर।
टिभीहरूतिर मात्र हो।
कस्तो हुँदो रहेछ हिलो खेल्दाखेरि?
हिलो खेल्न मजा आयो कि धान रोप्न मजा आयो नानीलाई?
मजा आउँदो रहेछ। मैले धानै रोपिनँ।
धान रोप्नु भएन?
अह।
किन?
अलिअलि रोपेको होइन?
अब के भन्नुहुन्छ मम्मी ड्याडीलाई? अब खेत किनेर धान रोप्नुपर्छ भन्ने होला होइन? अब होइन, खेती गर्नुपर्छ भन्ने होला होइन?
हो,
अनि हाम्रो घरतिर त जग्गै छैन त्यस्तो।
काठमाडौँमा जग्गै छैन।
काठमाडौँमा जग्गा छैन होइन?
छैन।
अब किनेर भए पनि खेल्नु पर्यो भन्नु पर्यो है। रमाइलो हुँदो रहेछ होइन?
रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ मेन विशेष व्यक्ति। भनेपछि अब तपाईँको चाहिँ झापामा होइन, अब के छ त, धेरैले भन्छन् नि यो बाध्यता र रहर, एकतिर रहर गरेर खेल्छन्, अर्कोतिर बेग्लै बाध्यता छ भन्छन्।
होइन, मलाई चाहिँ अब रहरै हो भनौँ होइन। मलाई चाहिँ सानैदेखि एकदमै रहर लाग्थ्यो खेतीबारी गर्न। अब आफ्नो आफ्नो भाग्य पनि होला होइन। मलाई चाहिँ अब रहर लागेर अब हाम्रो चाहिँ उताको सबै केही नै छैन, सबै अब यतै आइयो पहिल्यैदेखि। अब के गर्नु, आफूलाई रहर लागेर खोइ पाइँदैन रहेछ त, रहर गरेर भयो त।
तपाईँको श्रीमान हो?
हजुर हो, मेरो श्रीमान हो।
सपरिवार आउनु भएको छ?
सानो छोरी।
ओहो,
हामी सब
आएछौँ एकदमै। अब हामीले जे पनि बच्चामा 40-45 साल, अब तपाईँको 52-55 सालतिर झापामा बहुत खेती गरियो, जोत्यो पनि एकदमै धान रोपिन्थ्यो प्रत्येक। अब आज त विशेष दिन हुन्थ्यो। हामी चाहन्छौँ बिहान 4-5 बजी नै उठेर 7 बजीसम्म 3-4-5 वटासम्म गरा रेडी बनाइसक्यो धान रोप्नलाई। रोपारहरू पनि 20-25 जना हुनुहुन्थ्यो रोप्ने।
त्यो बेला र अहिले के फरक छ?
अब अहिले अब खेतीयोग्य जमिन धेरै कम भइसक्यो, प्लटिङ भयो, धेरै घरहरू बन्यो, त्यही भएर खेतीयोग्य जमिन घट्दै गयो। अब हामी त्यति धान रोप्ने मान्छे, हामी धान रोप्न छोड्यौँ, त्यही हो।
ल
धानको उत्पादन घट्यो।
छोरी
सानो छोरी केही भन्छौ तिमी?
हो पनि धान रोप्यो आज।
तिमीलाई कस्तो लाग्यो आज हिलो खेल्दा भन त? हिलो खेल्दा
रमाइलो भयो? रमाइलो भयो है?
एकदम रमाइलो भन न।
एकदम रमाइलो।
हजुरको शुभ नाम सर?